नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका पाँचजना प्रतिनिधि टोलीद्वारा एउटै विषय लिएर प्रेस भेला गरिरहेको छौँ। यो प्रेस भेलामा चाहिँ के विषय लिएको छ भने अहिले जुन चाहिँ सुनिन आइरहेको छ विद्युत विभागद्वारा जुन चाहिँ घर घरमै मधेसतिर त कतिवटा स्टेटतिर यो स्मार्ट मिटरहरू जडान गरिने कामहरू भइरहेको सुन्यौँ। तर अहिले पहाडमा पनि अब दार्जिलिङ पहाडमा पनि यो अहिले जुन चाहिँ डिजिटल मिटर छ त्यसलाई हटाएर स्मार्ट मिटर लगाउने काम सुरु हुन लागिरहेको रहेछ। यसै विषय लिएर हामीले आज प्रेस भेला गरिरहेको छौँ। स्मार्ट मिटर चाहिँ के हो त? यसमा चाहिँ दुई किसिमको मिटर रहेछ, एउटा दुई किसिमको रहेछ त्यो मिटरभित्र, र पोस्टेड र एउटा प्रिपेड रहेछ। र यो मिटर जडान गरेपछि यसबाट चाहिँ हामी उपभोक्ताहरूलाई चाहिँ कतिको फाइदा कतिको नोक्सान छ भन्नुको विषय लिएर गत 29 सेप्टेम्बरको दिन हाम्रै घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा पनि हाम्रो यहाँ एक्जिक्युटिभ शिव छेत्रीज्यू र हाम्रो जयकुमारज्यू उपसभापतिले पनि दार्जिलिङ जिडिएनएसमा एउटा मिटिङमा उहाँहरूले एटेन्ड गर्नुभयो। त्यस समय पश्चिम बङ्गालबाट, पश्चिम बङ्गाल, उत्तर बङ्गाल र पश्चिम बङ्गालबाट जति पनि उपभोक्ता विद्युत ग्राहक अधिवेशनको एउटा मिटिङ राखेको थियो। त्यस मिटिङमा चाहिँ उहाँहरूबाट जानकारी पाए कि यो मिटर लगाएपछि, स्मार्ट मिटर जब जडान गरेपछि चाहिँ पब्लिकलाई, उपभोक्ताहरूलाई चाहिँ बेसी फाइदा चाहिँ छैन रहेछ, नोक्सानै बेसी रहेछ। र यस कारणले गर्दा चाहिँ यो मिटर चाहिँ अहिले जुन चाहिँ अहिले पहाडमा हाम्रो यहाँ उहाँहरूको एउटा कमिटी पनि गठन गरेका छन्। चाँडै उहाँहरूले यो डेपुटेसन दिनुहुँदैछ, एउटा डिएमलाई, सम्बन्धित विभागहरूलाई पनि यो एउटा चिठी लेखेर दिनुहुँदैछ कि पहाडमा चाहिँ यो स्मार्ट मिटर चाहिँ नलगाइदिनुहोस्, किनभने अहिले जुन चाहिँ मिटर चल्दैछ डिजिटल मिटर, त्यसले नै काम चलिरहेको छ। यसबाट चाहिँ धेरै नै पब्लिकलाई नै साह्रो पर्नु जाने रहेछ। यसले गर्दा चाहिँ अहिलेसम्म हेर्नुहोस् त दार्जिलिङ पहाडमा जुन चाहिँ यो मिटरको विषयमा जुन चाहिँ यो हामी यहाँबाट पिपल्स अर्गनाइजेसनबाट घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले एउटा आज आकस्मिक सभा गरेर यो एउटा साधारण उपभोक्तालाई यो जनाइरहेको छौँ कि जति पनि उपभोक्ताहरू हुनुहुन्छ र विशेष गरेर सम्बन्धित विभाग विद्युत विभागले चाहिँ यो मिटर चाहिँ जडान नगरिदिनुहोस्। विशेष गरेर यहाँका दार्जिलिङका डिएम साहब हुनुहुन्छ, दार्जिलिङ जिटिए कार्यपाल जति पनि विद्युतसित सम्बन्धित जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो स्मार्ट मिटर चाहिँ यहाँ जडान नगरिदिनुहोस् भन्ने यहाँबाट हामी माग गरिरहेको छौँ। किनभने अन्य स्टेटतिर यो मिटर पहिला त लगायो, अहिले हेर्नुहोस् त त्यहाँको स्थिति भइरहेको छ, त्यहाँ त्यो मिटर फ्याँकौँ कि राखौँ भइरहेको छ, त्यसलाई निकाल्नु पनि असुविधा, फेरि लगाउनु पनि एकपल्ट लगाएपछि त्यसलाई निकाल्नु बहुत साह्रो छ, त्यसलाई भुइँमा फ्याँक्यौँ कि के भइरहेछ, त्यस्तो स्थिति फेरि फेरि नभइदियोस्। यसलाई चाहिँ सोचेर विचार गरेर पब्लिकलाई चाहिँ फाइदा नै हुनु पर्यो, उपभोक्तालाई फाइदा नै हुनु पर्यो। पहाडवासी जनतालाई अहिलेसम्म कुनै बिजुलीको विभागबाट कुनै फाइदा हामीले देख्दैनौँ। विद्युत यहीँबाट उत्पादन हुन्छ, टिस्टाहरूबाट जति विद्युत परियोजनाहरू यहाँबाट सुरु छ, तर हामीले एउटा कुनै पनि विषयमा फाइदा देखेका छैनौँ। यसै विषय लिएर आज हामीले एउटा प्रेस विज्ञप्ति गरेर अब आगामी दिनमा यो मिटरहरू जुन जुन घरमा यो कम्पनीले अहिले जुन पनि इलेक्ट्रिक डिपार्टमेन्ट जुन चाहिँ पनि प्राइभेट कम्पनीले जिम्मा लिएको छ, उहाँको टोलीहरू आएर उहाँको कन्ट्र्याक्टर आएर घर घरमा मिटर जडान गरिदेला, मिटर चाहिँ यसरी जडान नगरिदियोस् भनी हामी यहाँबाट घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन सम्पूर्ण पहाडवासीलाई पनि यो एउटा आह्वान गरिरहेको छौँ। र अर्को यसले के नोक्सानी हुने रहेछ भने अहिले हेर्नुहोस् त दार्जिलिङ पहाडमा दिनको दिन, दार्जिलिङ पहाडमा त यो सारा बङ्गालभरि नै, विशेष गरेर दार्जिलिङको उदाहरण लिउँ हामी, दार्जिलिङ पहाडमा अहिले मिटर रिडिङ गर्ने हाम्रै बेरोजगार भाइ बहिनीहरू घर घरमा आएर मिटर रिडिङ गर्दछन्, उनीहरूको पनि नोकरी जाने डर छ। त्यो स्मार्ट मिटर जब जडान गरेपछि उनीहरूको पनि नोकरी जाने डर छ र अफिसको पनि कति कर्मचारीहरू घटेर जाने डर छ। र यस कारणले गर्दा चाहिँ यो मिटर चाहिँ जडान नगरिदिनुहोस् भने, स्मार्ट मिटरको चाहिँ हामी जडान नगरिदिनुहोस् भने यसमा हामी आपत्ति जनाउँदै आजको यो हामीले प्रेस विज्ञप्ति एउटै विषय थियो, यसरी जनाइरहेको छौँ। र आगामी सम्पूर्ण पहाडवासीहरूलाई आगामी विजय दशमीको पनि मङ्गलमय शुभकामना दिँदै आजलाई यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गरिरहेछौँ। धन्यवाद।